नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म यसो मेरो फुलहरूको नजारा देखाउँदैछु हजुरहरूलाई। यस्तै छ मेरो फुलहरू, पानी धेर भएर हेर्नु मरिसकेको छ। यता यता यो यता छ, यहाँ छ, यहाँ माथि यो चाहिँ मरेछ, यता अब कौसीतिर जान्छु। साथीहरू हेर्नु हाम्रो कागती अस्ति नै कति टिपेर खाइसक्यो, पाक्न थाले चाहिँ। यता पनि टन्नै छ, यता पनि टन्नै छ, यतातिर यता यहाँ पनि पाकेको छ, पाकेको छ। यो हेर्नु न, यो कात्तिके बोडी, यो कात्तिके बोडी, त्यो खोर्सानी भयो, अम्बा। आज लुगा टन्नै धोएर सुकाएको छु, यो घाम पनि लागेको छैन, पानी पर्न थालेको छ, डोरी खाली छैन, आज लुगा टन्नै छ। यो खोर्सानी हेर्नुहोस् त, तेज खोर्सानी, पिरो छ यो। यो पाक्न लाग्छ, पाकेको पाकेको सुकाएको छौँ हामीले बिउको लागि। सकरखन्डा भयो यो, सकरखन्डा यसको सयपत्रीको फुलको बिउ राखेको यो तिहारको लागि। यो अदुवा भयो। यता हेर्नुहोस् है, कर्कोलो, कर्कोलो पनि खाने बेला भएछ, टन्नै छ कर्कोलो। यता खोर्सानी, उता सिमी, सिमी फलिसकेको छ। सेपले गर्दा त्यो कुनाको खोर्सानी चाहिँ पहेँलो भएर आयो। पानी धेरै भएपछि त्यसै मरेर जान्छ क्या। लुगा लुगै लुगा छ यहाँ। यता अकबरे। अब पानी धेरै भएपछि बोटै मरेर जान्छ। अहिले त यही टिप्दै खाँदै गरेछ हामीले। कोही फल्दैछ यहाँ, यता यहाँ चाहिँ भर्खर फुल फुलेको। यहाँ चाहिँ जिरे खोर्सानी सेतो खाले, यस्तो पिरो छ यो। यता छ, यता घिउसिमी थियो, टिपिसक्यो यो घिउसिमी चाहिँ। यो खोर्सानीहरू हेर्नु, पानी धेर भएर सबै मरिसक्यो, बोट मर्दै आइसक्यो। घेरौलाको बोट पनि सबै मरिसक्यो, खाली भइसक्यो। घिरौला करेलाको बोट मरेर सब खाली भए। हाम्रो अम्बा हेर्नु, अम्बा, अम्बा ए यहाँ अम्बा, त्यता पनि फलेको छ। यहाँ चाहिँ अम्बा। सिमीको फुल फुल्न लाग्छ, किरा लागेर झिस्ली किरा लागेछ। यो कडी पत्ता, सयपत्रीको बोटहरू मैले यो अम्बाको बोटमा छेउछेउमा लगाइदिएको थिएँ। हेर्नु नि यो के अरे झुस्ली किरा लागेर यो गोदावरीको सबै खाइदिएछ। यो यसलाई के गरेर भगाउने हो साथीहरू, कमेन्ट गरिदिनु होला। झिस्ली किराले सबै खाइदिएछ। ऊ उतातिर सिमीको फुलहरूको पनि मरेर गएको छ, सबै किरा लागेर। के गर्नु, यो कति राम्रो भएको छ यो हाम्रो। ऊ त्यहाँ ड्रागन फ्रुट हेर्नु साथीहरू, पाकेको छ। ऊ यहाँनिर, यहाँ चाहिँ एउटा यहाँ छ, माथिको त टिपेर खाइसक्यो, माथिको टिपेर खाइसक्यो। यहाँ बोट यसरी मर्छ यी साथीहरू, यसरी खोर्सानीको बोट मरेको पानी धेर भएर हेर्नु न, यस्तो राम्रो फलेको थियो यो। अब यस्तै गरेर एउटा एउटा गरेर बोट मर्छ, अनि खोर्सानी लाउनै मन लाग्दैन। सब साल यस्तै गरेर पानी धेर भएपछि बोट मरेर जान्छ। अब यो खोर्सानी हेर्नु त यस्तो फलेको, यी सुकेर गइसक्यो। दुई तिनवटा त अस्ति नै उखालेर फ्यालिदिइसक्यो। यस्तै गरेर मर्छ साथीहरू। त्यही भएर मलाई खोर्सानी लगायो, फल्ने बेला यसरी मरेपछि पिर लाएर आउँछ, लाउनै मन लाग्दैन। यो सबै मेरो मात्रै यस्तो हो कि अरू अरूको पनि यस्तो हुन्छ साथीहरू, के गर्नु। यी पत्ताहरू पहेँलो हुँदै गएपछि बिस्तारै बिस्तारै पानी धेर भएर एउटा एउटा गरेर बोट मर्छ। यी सबै पहेँलो भइसक्यो, अब पहेँलो भइसक्यो। यो लेमन ग्रास फुल फुलेको छ राम्रो। अहिले पानी धेर भयो केही बोट बिरुवा राम्रो छैन, कुनै पनि बोट बिरुवा राम्रो छैन, के गर्नु। साथीहरू हेर्नु त, मेरो माथि कौसीको सिमी त सबै सुकेर गएछ। कति दिन भयो म माथि हेर्न नगएको, सबै सुकेर गएछ। अझै कति छ, अहिले बुवाले टिप्नुहुन्छ, मैले चाहिँ अहिले यति टिपेर केराउन थालेको। अहिले मलाई अलि हतार छ, पाहुनाहरू पनि आउनु भएको छ, त्यही भएर मैले टिप्न माथि कौसीको देखाउन पाइनँ। माथि बुवाले टिप्दै हुनुहुन्छ। सुकेर यस्तो भएछ, 2-3 दिन माथि कौसीमा नगएको, हेर्नु त सबै सुकेर यस्तो भएछ। अब यो भटमासको कोसा छ, सबै यसमा मिसाउने। हेर्छु म, जानुपर्छ कौसीतिर। साथीहरू मसला हाल्न थालेको आज आलुको, आलु उसिनेर अनि आलुको बोक्रा छोडाएर यो दुईजना बुढाबुढी भएर माडिरहेको। यो पिठो मुसेको जस्तै मुस्दा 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 हातै दुखिसक्यो, के गर्नु, हातै ठेला उठिसक्यो। साथीहरू आलु अस्ति नै धेरै ल्याएको थियो, बिग्रिन लाग्यो, त्यही भएर आलुको मसौरा बनाउन लाग्यो। अब यो मुछिसकेपछि अनि मसौरा यहाँ मसौरा हालेर सुकाउने बोरामा। साथीहरू के गर्नु, गाह्रो भयो। सौराउँदा ओर्दा हात दुखिसक्यो।
हैट, क्यालेन्डरमा हाल्नुपर्छ क्या अब।
फेरि भोलिपर्सि गुन्द्रुकसँग खाना मिठो हुन्छ नि त साथीहरू, जाडोमा आलुको मस्यौरा, रायोको गुन्द्रुक, गोलभेडाको अचार कम्ता मिठो हुन्छ र। मसौरा हाल्न थालेको साथीहरू हेर्नु न,
कस्तो राम्रो भएको भन।
मैले हालेको मसौरा भयो कि भएन साथीहरू, यसो कमेन्ट गरिदिनु होला।
अर्को साल राम्रो हाल्नुला।
नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म मसौरा हाल्दैछु साथीहरू। छिटो छिटो हाल्न सक्दैन, बिस्तारै हालेको, छिटो हाल्ने बानी छैन। घाम चर्किसक्यो, कुन बेला हालेर सक्ने होला। यो 10 किलो आलुको बनाएको। बिहानदेखि खाना खाएदेखि यसैमा अल्झेछौँ हामी, यो आलु मसार्दा मसार्दा दिन नानीहरू।
साथीहरू, बल्ल बल्ल मस्यौरा बनाइसक्यो। ए यति भयो, यहाँबाट यता यता यति भरि चाहिँ अलिक भरि चाहिँ भएन, यति भयो। घाम पनि राम्रोसँग लागेको छैन। अब एक घन्टापछि यसलाई बिस्तारै पल्टाएर फेरि सुकाउने। कुनै सानो कुनै ठुलो, तिन चारजना भएर हालेको बल्ल सिद्धियो। आलुको मस्यौरा। कुनै चाहिँ ठुल्ठुलो छ, कुनै ठिक्कको छ। ल अब पछि तयार भएपछि देखाउँला हजुरहरूलाई। साथीहरू, मेरो अस्ति बनाएको मस्यौरा यस्तो भएको छ, हेर्नुहोस् त। आलुको मस्यौरा यस्तो सुकेर सुकिसकेको छ। तिन नाङ्लो भएको थियो सुकाउने बेलामा, अहिले सुकेर यति भयो। अब यसलाई म राख्छु बट्टामा हालेर, अनि बिस्तारै कहिलेकाहीँ खानुहुन्छ। र साथीहरू, यति भन्दै बाई बाई।